राख्नुहोस्, यो सरकारले हामी आन्दोलनमा उहाँको पक्षमा उभिएनौँ भने भोलि नै रवि दाईलाई यिनीहरूले एउटा रणनीति बनाएर रवि दाईलाई खस्काउने काम गर्छ। त्यही भएर हामीले एउटा बुझेर एउटा बुद्धि विवेक प्रयोग गरेर हामीले आन्दोलनमा होमिएका हौँ। यो आन्दोलन गरेको गल्तीलाई एउटा भिडियोको आधारमा उहाँलाई फसाउन लागेको छ र तमाम चितवनवासी तातेर त्यो आन्दोलन गरौँ, त्यो आन्दोलनमा ढुङ्गा मोडा। सुन्नुहोस्, म 3 करोड नेपाली जनतालाई यो भन्न चाहन्छु कि कसैले रवि दाईको अन्धभक्त भनेर गाली गरेका छन्, कसैले के भन्छ, म रवि दाईको अन्धभक्त पनि होइन, म वास्तवमा नेपाली जनता हुँ, एउटा जनताको हैसियतले बोलिरहेको छु। र त्यो भिडियो 23 मिनट थियो भन्ने जुन सार्वजनिक भएको छ, त्यो 23 मिनटलाई कट गरेर 8 मिनट जतिको समथिङ 8 मिनट जतिको भिडियो बनाएको छ। त्यसमा नै एउटा शङ्का उपशङ्का पैदा भएको छ, त्यसरी दबाब दिएर बनाएको हो। हामीलाई शालिग्राम पुडासैनीजीको जो मृतक भइसक्नुभएको छ, उहाँको आफूले नै हत्या, आफूले नै झुन्डेर सुसाइड गर्नु भएको होइन कि उहाँको हत्या भएको छ भन्ने हामीलाई लाग्छ, तर त्यो हत्या रवि दाईले गरेको होइन भन्ने हामीलाई हाम्रो बुझाइ छ। त्यो 3 करोड नेपाली जनताले बुझिसकेका छन् र हामीलाई लाग्छ उहाँ यो केसबाट उम्किनु भयो भने यो केसमा हामीलाई लाग्छ उहाँले सफाइ पाउनुहुन्छ। त्यो सफाइ पाएको कारणले गर्दाखेरि उहाँ भोलि भावी प्रधानमन्त्रीको उसमा रहने हुनेछ। हामी साथ दिने तयार छौँ रवि लामिछानेलाई, किनकि उहाँ निडर पत्रकार भएको कारणले गर्दा हामी प्रचण्डको विरुद्ध गर्छौँ। हामी भिडियो बनाउन केपी शर्मा ओलीको विरुद्धमा हामी भिडियो बनाउँछौँ कि यस्तो भिडियोको आधारमा मान्छेलाई थुनछेक गर्ने भने हामी भिडियो बनाउन तयार छौँ, हामी मर्न तयार छौँ। के तपाईँले कतिलाई सजाय दिन तयार हुन्छ? यस्तो हो भने निर्मला केसको काण्डमा यहाँ हेर्नुहोस्, कैयौँ यो ठुल्ठुला नेताको छोरछोरी फस्ने सम्भावना हामीले पनि देखिरहेका छौँ। यो राजनीतिक कारणले गर्दाखेरि एउटा आज हेर्नुहोस्, निर्मला पन्थको हत्या र बलात्कार भएको लगभग 12 देखि 13 महिना भयो। राज्यले के गर्यो त? एउटा निर्मला पन्थ हेर्नुहोस्, गृहमन्त्रीको आवाज हिजो अस्ति उहाँले एक डेढ दुई महिना अगाडि उहाँले बोल्नुभयो कि यस्ता निर्मला पन्थको त हत्या कति हुन्छ बलात्कार। गृहमन्त्री त्यस्तो नालायक गृहमन्त्री अहिले छ। मूर्तिको तोडफोड, गौतम बुद्ध जहाँ नेपालले विश्व छ, विश्वमा चिनाए नेपाल देश भनेर उहाँको मूर्ति तोडिँदाखेरि बास के अरे साप जो अहिले नेपाल सरकारको प्रवक्ता हुनुहुन्छ उहाँले भन्नुभयो गौतम बुद्धको मूर्ति त तोडिन्छ, अब यस्तो मूर्ति कति तोडिन्छ भन्दा अभिव्यक्ति दिँदाखेरि हामी नेपाली जनताहरू ठुलो ठुलो बसेर हेरेका छौँ।
दर्शकवृन्द, यति बेला आज हामी एउटा एकदमै गम्भीर विषयमा कुराकानी गर्दैछौँ। पछिल्लो समयमा केही दिन अगाडि मात्र पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या विवादको बारेमा चाहिँ एकदमै यति बेला चर्को आलोचना विवाद आइरहेको छ र चितवनमा प्रहरी चौकी पनि घेरिएको तपाईँले धेरै समाचार थाहा पाइसक्नु भएको छ र पत्रकार रवि लामिछानेलाई पनि यति बेला प्रहरीको हिरासतमा लिएको छ र अनुसन्धानको लागि अझ थप 5 दिनको म्याद पनि थपेको छ र एकजना यति बेला स्क्रिनमा देखिरहनु भएको तपाईँले अभियन्ता हुनुहुन्छ जो चाहिँ चितवनबाटै हुनुहुन्छ र आज हामी यसै विषयमा उहाँसँग केही कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हस् त, धन्यवाद।
तपाईँको परिचय दिनु।
म नेपालमा राज संस्था चाहिन्छ र हिन्दू अधिराज्य चाहिन्छ भनेर एउटा हाम्रो अभियान छ। त्यो अभियानको अभियन्ता मध्ये एक प्रमुख नगेन्द्र देउजा।
हजुर, जस्तो यो पछिल्लो समयमा जुन मैले भनिहालेँ होइन, विवाद आइरहेको छ पत्रकार शालिग्राम पुडासैनीको जुन त्यो सनसनीपूर्ण भिडियो सार्वजनिक भयो, त्यसपछि झनै चर्को विवाद भइरहेको छ, के भन्नुहुन्छ?
अब वास्तवमा मैले विभिन्न टेलिभिजनमा नि यही भनेको छ, विभिन्न उसमा ठाउँमा पनि सार्वजनिक ठाउँमा पनि यही भनेको छु र मैले आफ्नो फेसबुक मार्फत नि यही लेखेको छु कि हो, वास्तवमा पत्रकार पुडासैनीको हत्या भएको हो। त्यो हत्या कसरी भएको हो उस्काएर भनिएको छ। त्यो उस्काएर भनिएको भिडियो जुन छ, जुन रवि दाईले प्रशान्त जुन मर्न तुल्य बाध्य बनाएको भन्ने भिडियो आएको छ, त्यो भिडियो वास्तवमा त्यो थ्रेट दिएर बनाएको भिडियो हो। त्यो भिडियोलेको आधारमा यदि रवि दाईलाई कुनै पनि एभिडेन्स, भिडियोकै एभिडेन्स मान्ने हो भने हामी 3 करोड नेपाली जनतालाई त्यो भिडियो मान्ने हुने छैन भन्ने कुरो हामीलाई विश्वास छ र करोडौँ नेपाली जनताले पनि यही आवाजलाई बुलन्द बनाएर हिँडेका छन् भन्ने हामीलाई लाग्छ।
तपाईँकै अभियन्तामा पनि धेरै भनौँ न अब सर्वसाधारण नेपाली जनताहरू चाहिँ यति बेला चितवनमा पनि पुग्नुभयो चौकीमा होइन?
हामीले जब रबी दाईलाई यहाँबाट समातेर प्रहरीले राति नै लयो, तपाईँले देख्न सक्नुहुन्छ मुङलिनमा पनि सयौँ सङ्ख्यामा रबी दाईको पक्षमा उहाँले नारा जुलुस लगाइयो र राति नै पुग्दाखेरि पनि चितवनमा केही नै थोरै सङ्ख्याले भए पनि एउटा निष्पक्ष छानबिन हुनुपर्छ भनेर त्यहाँ पुगेका थियौँ। र तत्कालै भोलिपल्ट हेर्नुहोस्, मैले नै फर्स्टमा मैले ट्विट मार्फत अथवा फेसबुक मार्फत मेरा साथीभाइ त्यहाँ हुनुहुन्छ, मैले साथीभाइलाई भने कि एउटा न्यायिक र एउटा निडर पत्रकारलाई यस्तो गरेको छ, त्यो निडर पत्रकारलाई भोलि तपाईँ हामीलाई पनि पर्न सक्छ, करोडौँ नेपाली जनतालाई पनि एउटा न्याय पाउनुपर्छ र त्यो गर्दै नगरेको गल्तीलाई एउटा भिडियोको आधारमा उहाँलाई फसाउन लागेको छ र तमाम चितवनवासी तातेर त्यो आन्दोलन गरौँ, त्यो आन्दोलनमा ढुङ्गा मोडा होइन शान्तिपूर्ण तरिकाले गरौँ भनेर हामीले लागि परेका थियौँ। हामीले जुन सन्देश पठाएका थियौँ, चितवनवासीले त्यो सन्देशलाई क्याच गरेर त्यहाँबाट उहाँहरूले हाम्रो सन्देशलाई उहाँहरूले मानेर हिजो एउटा जुन आन्दोलन गरियो, जुन शान्तिपूर्ण आन्दोलन गरियो, हामी चितवनवासीलाई सलाम गर्न चाहन्छौँ। हामी चितवनवासीको ढुकढुकीमा बस्न चाहन्छौँ। म पनि चितवनवासी भएको कारणले गर्दा चितवनवासीलाई म आफ्नो दाजुभाइ सम्झेर त्यो आन्दोलनमा सरिक हुन, फेरि पनि सरिक हुन म उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
हजुर, पक्कै पनि अब दोषी को हो, हत्यारा को हो भनेर त छानबिन भइ नै हाल्छ होइन, दोषीले सजाय त पाउनै पर्छ। जस्तो त्यो भिडियो केही दिन अगाडि मात्र सार्वजनिक भयो, तपाईँले पनि हेर्नुभयो होला, के लाग्छ त्यो भिडियो हेरिसकेपछि साँच्चीकै षड्यन्त्र रचेर नै त्यो भिडियो बनाउन लागेको हो कि?
सुन्नुहोस्, म 3 करोड नेपाली जनतालाई यो भन्न चाहन्छु कि कसैले रबी दाईको अन्धभक्त भनेर गाली गरेका छन्, कसैले के भन्छ, म रबी दाईको अन्धभक्त पनि होइन, म वास्तवमा नेपाली जनता हुँ, एउटा जनताको हैसियतले बोलिरहेको छु कि एउटा निडर पत्रकारलाई एउटा फसाउन खोजेको छ। वास्तवमा त्यो भिडियो जसरी लिक आउट भयो, त्यो भिडियो वास्तवमा यत्रा टेलिभिजनहरू छन्, हजारौँ सङ्ख्यामा अहिले टेलिभिजन नेपालमा उत्पादन भई एउटा खालको सिर्जना भएको छ कि सबैलाई बोलाएर पुलिसले प्रेस मिट गरेर एउटा सार्वजनिक गर्नुपर्ने थियो र त्यो भिडियो 23 मिनट थियो भन्ने जुन सार्वजनिक भएको छ त्यो 23 मिनटलाई कट गरेर 8 मिनट जतिको समथिङ 8 मिनट जतिको भिडियो बनाएको छ। त्यसमा नै एउटा शङ्का उपशङ्का पैदा भएको छ। वास्तवमा त्यो भिडियो कुनै न कुनै रूपमा हामीलाई लाग्छ त्यो हत्या जसरी गरेको छ, त्यो हत्या जसरी गर्यो त्यो भिडियो नि त्यसरी दबाब दिएर बनाएको हो। हामीलाई शालिग्राम पुडासैनीजीको जो मृतक भइसक्नुभएको छ, उहाँको आफूले नै हत्या, आफूले नै झुन्डेर सुसाइड गर्नु भएको होइन कि उहाँको हत्या भएको छ भन्ने हामीलाई लाग्छ, तर त्यो हत्या रबी दाईले गरेको होइन भन्ने हामीलाई हाम्रो बुझाइ छ। त्यो 3 करोड नेपाली जनताले बुझिसकेका छन्। त्यस कारण नै रबी दाईको पक्षमा र पुडासैनीले पनि न्याय पाउनु पक्षमा भनेर हामी उभिएका छौँ। राज्यले छानबिन गर्दाखेरि एउटा न्यायिक हिसाबमा छानबिन गरोस्। रबी दाई जस्तो पत्रकारलाई यदि फसाउँछ भने अब 3 करोड नेपाली जनता मात्रै होइन, अब विदेशमा रहनुभएका तमाम नेपालमा रहनुभएका जनता मात्रै होइन, विदेशमा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल आउन बाध्य रहनेछन्। त्यसैले हामी सरकार समक्ष यो आन्दोलनमा कोही पनि शहीद नहोस्, या पुलिस मर्छ या नेपाली जनता मर्छ, पुलिस मरे पनि नेपाली जनता हो, हामी मरे पनि नेपाली जनता हो, यो सिर्जना नहोस्, न्यायिक हिसाबले छानबिन होस् भनेर हामी शान्तिपूर्ण आन्दोलनमा लागि परेका छौँ।
हजुर, जस्तो भिडियोकै कुरा गरौँ, 3 जनाको नाम लिएको छ, रबी दाई सँगसँगै न्युज 24कै युवराज कडेल सँगसँगै एकजना अस्मिता नाम गरेको महिलाको पनि नाम आएको छ। फेरि 3 जनाको नाम जोडिनुको पछाडि के लाग्छ तपाईँलाई? 2 जना त फेरि छुट्टै पार्टीको हुनुहुन्छ रबी दाई भन्दा होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
मलाई लाग्छ 3 जनाको पाटो, लेडिजको पाटोमा अलिकति म अलि अनभिज्ञ छु, किनकि उहाँको सम्बन्ध अब बिहा गरे पनि उहाँको सम्बन्ध के होला कसो होला त्यो आफ्नो घराइसी मामलाको कुरा हो, त्यो हामीले त्यसमा जानकारी लिन सक्दैनौँ। तर न्युज 24 जसरी रबी दाईले चलाइराख्नु भएको छ, न्युज 24ले जसरी नेपाली जनताको मन र मन मस्तिष्कमा बसिसकेको छ, ओहो रबी दाईले चलाएको जनता के अरे तपाईँको कार्यक्रम भनेर तपाईँको उर्लेका थिए। रबी दाईले चलाएको कार्यक्रम हिटमा आइरहेको थियो। जनता गरिब दुखी दिन भ्रष्टाचारीलाई जुन एउटा किसिमको उहाँले एउटा गरिबलाई न्याय दिने, भ्रष्टाचारीलाई कसरी कारवाही गर्ने भनेर उहाँले खोज तलास गरिरहनु भएको थियो। त्यो कार्यक्रमले उहाँले करोडौँ नेपाली जनताको मन मस्तिष्कमा बसिसक्नु भएको थियो र हामीलाई लाग्छ उहाँ यो केसबाट उम्किनु भयो भने यो केसमा हामीलाई लाग्छ उहाँले सफाइ पाउनुहुन्छ।
त्यो सफाइ पाएको कारणले गर्दाखेरि उहाँ भोलि भावी प्रधानमन्त्रीको उसमा रहने हुनेछ। हामी साथ दिने तयार छौँ रवि लामिछानेलाई, किनकि उहाँ निडर पत्रकार भएको कारणले गर्दा। तपाईँले भन्नुभयो भिडियो बनाऊ, त्यस्ता भिडियो त कैयौँ हामी बनाउन तयार छौँ। भिडियोको आधारमा यहाँ तपाईँको कारबाही गर्ने हो भने हामी प्रचण्डको विरुद्ध गर्छौँ। हामी भिडियो बनाउन केपी शर्मा ओलीको विरुद्धमा हामी भिडियो बनाउँछौँ कि यस्तो भिडियोको आधारमा मान्छेलाई थुनछेक गर्ने हो भने हामी भिडियो बनाउन तयार छौँ, हामी मर्न तयार छौँ। के तपाईँले कतिलाई सजाय दिन तयार हुन्छ? तर एउटा एभिडेन्स, यस्तो एभिडेन्स चाहिएको 3 करोड नेपाली जनता अहिले जो पर्खाइमा रहेको छ जनता, त्यो जनतालाई मान्ने हुनेको एभिडेन्स दिनुहोस्। हामी नै रवि दाईलाई के गर्न पर्ने, 3 करोड नेपाली जनताले एउटा पत्रकारको निमित्त तपाईँले उस्काएर उहाँलाई मरणतुल्य बाध्य बनाउनु भएको थियो भनेर हामी उहाँलाई नै कारबाही गर्न तयार छौँ। तर यो सरासर उहाँलाई फसाउने काम गरिएको छ। त्यसैले हामी रवि लामिछानेको पक्षमा छौँ। पुडासैनीको हत्या भएको, पुडासैनीजीको पनि आत्माले शान्ति पाओस्, उहाँलाई पनि न्याय पाउनुपर्छ भनेर हामी दुवै पक्षमा छौँ।
हजुर, जस्तो शालिग्राम पुडासैनीको हत्या नै हुन चाहिँ नि किन यस्तो बाध्य नै भयो होइन, के लाग्छ तपाईँलाई हत्या नै गर्नुको पछाडिको कारण चाहिँ के जस्तो लाग्छ तपाईँले बुझ्दा?
हामीले विभिन्न ठाउँमा बुझिसकेका छौँ, साथीभाइहरूलाई पनि यसो जानकारी गर्दाखेरि तपाईँको जुन पुडासैनीजीले उहाँ कार्यक्रम चलाइराख्नुहुन्थ्यो होइन, उहाँको पनि एउटा निडर पत्रकारको रूपमा लिन्छु म। उहाँ पनि कसैसित कुनै राजनीतिक भावनामा उहाँ चल्नुभएको पत्रकार होइन। अहिले तमाम नेपालीका धेरै कतिपय पत्रकार राजनीतिको पछाडि दौडिरहेका छन्। कसले के बनाइदिन्छ, भोलि मलाई बनाइदिन्छ चाकडी बाजमा गरेर एउटा पत्रकारलाई एउटा पत्रकार फसाउने काम गरेको छ। त्यस्तो पत्रकारमा यो दुईटा रवि लामिछानेज्यू र अन्य पनि पत्रकार पर्नु हुँदैन। मैले देखिरहेको छु कतिपय पत्रकारहरू आफ्नो निडरताले काम गरिरहनु भएको छ। तर त्यो पत्रकार जो पुडासैनीको हत्या गर्यो त्यो रहस्यमय छ। त्यहाँ मलाई लाग्छ कतै न कतै निर्मला काण्डको जुन बलात्कारको केस थियो, उहाँहरू सबै टिमले नै त्यो केसलाई उल्टाउन खोज्दाखेरि एउटालाई त मारियो, उहाँको हत्या गर्यो, एउटालाई फसाएर जेलभित्र कोचेपछि निर्मलाको काण्ड सेलाउँछ भन्ने हो कि भनेर हामीलाई कतै न कतै आभास भएको छ। हामीले पनि एउटा एनालाइसिस गर्ने हो, हामी कुनै जादु त होइन हो कि भन्ने एउटा प्रमाण त हामीसित पनि छैन। त्यदि यस्तो हो भने निर्मला केसको काण्डमा यहाँ हेर्नुहोस् कैयौँ यो ठुल्ठुला नेताको छोरछोरी फस्ने सम्भावना हामीले पनि देखिरहेका छौँ। यो राजनीतिक कारणले गर्दाखेरि एउटा आज हेर्नुहोस् निर्मला पन्थको हत्या र बलात्कार भएको लगभग 12 देखि 13 महिना भयो। राज्यले के गर्यो त एउटा निर्मला पन्थ हेर्नुहोस्, गृहमन्त्रीको आवाज हिजो अस्ति उहाँले एक डेढ दुई महिना अगाडि उहाँले बोल्नुभयो कि यस्ता निर्मला पन्थको त हत्या कति हुन्छ, बलात्कार कति हुन्छ, हामीले के गरौँ भनेर एउटा अभिव्यक्ति दिने गृहमन्त्री, त्यस्तो नालायक गृहमन्त्री अहिले छ। मूर्तिको तोडफोड, गौतम बुद्ध जहाँ नेपालले विश्व छ, विश्वमा चिनाए नेपाल देश भनेर उहाँको मूर्ति तोडिँदाखेरि बास के अरे साप जो अहिले नेपाल सरकारको प्रवक्ता हुनुहुन्छ उहाँले भन्नुभयो गौतम बुद्धको मूर्ति त तोडिन्छ, अब यस्तो मूर्ति कति तोडिन्छ भन्दा अभिव्यक्ति दिँदाखेरि हामी नेपाली जनताहरू ठुलो ठुलो बसेर हेरेका छौँ कि एउटा बुलन्द आवाज बनाएको छैनौँ। गौतम बुद्धको एउटा भगवानको आस्थाको मन्दिर भत्काउँदाखेरि हामी चुपचाप छौँ। एउटा रवि लामिछानेलाई न्याय दिँदाउँदाखेरि अहिले नेपाली जनता उर्लेका छौँ। यतिले मात्र पुग्दैन, अझै पनि हामी आवाज बुलन्द बनाएका छैनौँ। यसमा पनि जागरुक हुन जरुरी छ। निर्मला केसलाई पहिलो प्राथमिकता दिएर यसमा पनि अब आन्दोलनको आँधीबेरी सिर्जना गर्नुपर्ने आवश्यकता छ कि राजनीतिको हिसाबमा हिजो नेताको छोरछोरीले के नेताको छोरा भन्दैमा जो पाए त्यसलाई बलात्कार गर्दै हिँड्ने हो भने त्यस्ता नेता हामीलाई चाहिँदैन। त्यस्ता नेतालाई त नेपालबाट लखेट्ने होइन, नेपालको जमिन मुनि गाडेर राख्नुपर्छ भन्ने हामीलाई एउटा शक्ति निर्माण गर्न हामी एउटा वीर गोर्खालीको टिम बनाएका छौँ। जो हिजो वीर गोर्खाली भनेको हिजो नेपालको निमित्त लडेको, हिजो अङ्ग्रेज विरुद्ध लड्ने वीर गोर्खाली भनेर चिनिने त्यस्तो वीर गोर्खाली हामी पैदा गर्न चाहन्छौँ। हामीलाई 1000 चाहिँदैन, हामीलाई 100 सङ्ख्या भए पुग्छ। हामी एकजना मर्दाखेरि 100जना मर्न तयार छन्। तर त्यस्तो विरुद्ध राज्यको देशद्रोही जुन काम गरेको छ यस्तो किसिमको निमित्त हामी वीर गोर्खाली अगाडि सरेका हौँ।
हजुर, फरक फरक विचार आइरहेको छ यो केस उग्र रूप लिइरहँदाखेरि होइन। जस्तो धेरैले भनिरहनु भएको छ कि अब रवि लामिछानेलाई हिरासतमा लिएको छ, अनुसन्धानको क्रम जारी छ, 5 दिनको म्याद थपिएको छ होइन। जस्तो यो अनुसन्धान गरिरहँदाखेरि हिरासतमा लिनु स्वाभाविक पनि हो, आन्दोलन नगरेको भए पनि हुन्थ्यो भन्ने खालको कुरा पनि छ कि।
होइन, वास्तवमा हामीलाई के म भन्छु, यो देशको कानुन भनेर सबैले भन्छ, यो देशमा कानुन भन्ने कुनै किसिमको कानुन छैन। कानुन भइदिए भए त तपाईँको हेर्नुहोस्, हिजो निर्मला पन्तले त न्याय पाउनु पर्थ्यो नि त। त्यो कतै न कतै यो नेपालमा कानुन छैन, यो कानुन नभएको देश हो यो। हिजो 62-63 पछि जुन कानुन बनाएको थियो, यो कानुन त नेताहरूलाई कानुन छैन भने जनतालाई के को कानुन? कानुन नै मिच्ने नेताहरू हो। हामी कानुन मिच्दैनौँ, हामी कानुनलाई आफ्नो शिरमा राखेर सम्मान गर्छौँ। पहिला त कानुन हो देशको निमित्त, हामी कानुनलाई मान्छौँ, तर देशमा कानुन छैन। त्यस कारणलाई रवि दाईलाई कानुन होइन, उहाँलाई कुनै घेरामा राखेर फसाइन्छ कि भनेर एउटा आन्दोलन गरेको। यो आन्दोलन गरेन भने हेर्नुहोस्, रवि दाई भोलि नै यिनीहरूले जेल चलान गर्छन्। याद राख्नुहोस्, यो सरकारले हामी आन्दोलनमा उहाँको पक्षमा उभिएनौँ भने भोलि नै रवि दाईलाई यिनीहरूले एउटा रणनीति बनाएर रवि दाईलाई खस्काउने काम गर्छ। त्यही भएर हामीले एउटा बुझेर एउटा बुद्धि विवेक प्रयोग गरेर हामीले आन्दोलनमा होमिएका हौँ। यो आन्दोलन उहाँको लागि मात्र होइन, पुरासैनिकको निमित्त पनि हो। उहाँले पनि न्याय पाउनुपर्छ। उहाँको हत्या भएको छ, तर त्यो हत्यामा जो अभियोग लागेको छ यो तिनजना व्यक्ति, यो तिनजना व्यक्ति होइन भन्ने हामीलाई पुष्टि भएको छ। एउटा हत्याको एउटा प्रमाण चाहिन्छ। हेर्नुहोस्, त्यो लास उठाउँदाखेरि नै अहिले मिडियामा एउटा पोस्ट आएको छ, भाइरल भएको छ, स्वयं एसएसपी आफै जानुभएको छ कि उहाँको हत्या हुनुभन्दा अगाडि नै उहाँको शरीरमा नील डाम देखिएको छ। अनि त्यो नील डाम कसरी भयो? के हत्या हुनुभन्दा आफैले हान्ने त सम्भव छैन कि मर्दाखेरि पनि उहाँ एउटा सोफा के अरे तपाईँको प्लाङ बेडमा एउटा खुट्टा छ भने एउटा खुट्टा भैमा छ, त्यो यसरी मरिँदैन। म मर्न जाँदैछु स्वयं नगेन्द्र देउजा स्यान्डु लाएर भने म मर्नको निमित्त सर्ट लाएर जान्न, किन मर्ने मान्छेले म हिरो बनेर मर्न चाहँदैन नि त, जस्तो छ त्यस्तै हो। त्यो मरेको होइन, उहाँले आत्महत्या गरेको होइन, उहाँलाई मारिएको। तसर्थ उहाँले पनि एउटा न्याय पाउनुपर्छ। तर रवि दाईलाई फसाउने यो केसमा जोडिएको छ। उहाँहरू दुईवटा एउटै पाटाका एउटै सिक्का हुनुहुन्थ्यो, एउटालाई मारियो एउटालाई फसाइयो। यो केस एउटै दुईजना, एउटा गुरु हुनुहुन्थ्यो, एउटा चेला हुनुहुन्थ्यो, जो पुरासैनीले आफ्नो फेसबुकमा नि लेखेका छन्, जो उहाँले भिडियोमा पनि पहिला सार्वजनिक गरेको छ। त्यो भिडियो बनाउँदाखेरि दुई चारजनाले दबाब दिएर फसाएर बनाएको भिडियो हो भन्ने हामीलाई लागेको छ। यो भिडियोले मात्र एभिडेन्स हुन्छ भने यस्ता एभिडेन्स त हामी भिडियो कति बनाउँछौँ, राज्यको विरुद्ध, नेताको विरुद्ध, आफ्नै दुश्मनको विरुद्ध होला, हाम्रो पनि दुश्मन के फसाउन सक्छन् त, हामी कति भिडियो बनाउँछौँ। तर त्यो भिडियोले सम्भव हुँदैन। राजनीतिक इस्यु भएको कारणले गर्दा यसलाई कसरी सल्टाउने? अब 3 करोड नेपाली जनताले अब यो आवाज उठाउने कि नउठाउने? अब आवाज उठाउँदाखेरि तपाईँहरू पत्रकार हुनुहुन्छ, आफ्नो टेलिभिजन मार्फत उठाउनुहोस्, त्यहाँ शिक्षक हुनुहुन्छ आफ्नो कलम लिएर उठ्नुहोस्, वकिल हुनुहुन्छ आफ्नो कलम लिएर उठ्नुहोस्, जो औजार चलाउनुहुन्छ औजारले। यसको मतलब हो कि हामीले प्रहरीलाई गोद्न लागेको होइनौँ, आफ्नो पेसागत हिसाबले उठ्नुहोस् र आवाज हुनेहरू आवाज लिएर उठ्नुहोस् भन्ने हाम्रो मूल र मान्यता रहेको छ। शान्तिपूर्ण तरिकाले आन्दोलन गर्नुपर्छ। हेर्नुहोस्, कैयौँ घटनाक्रममा कतिजना मरे, हिजो 62-63मा 19 जना शहीद भए। त्यो शहीद भएर मान्छे राजनीतिक मारेर मान्छे मरेर राजनीतिक परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छैन। हामी जनताको मन र मस्तिष्क जितेर हामी यो समय क्रममा हामी त्यसलाई बदल्दै गर्दाखेरि हामी एउटा शान्तिपूर्ण आन्दोलन तरिकाले हामी रवि दाईलाई न्याय पाउनुपर्छ। दुईजनै व्यक्तिले न्याय पाउँछ। दुईजना भनेको एउटै रथको दुईटा पाङ्रा हुन्, दुईटै पाङ्राले न्याय पाउनुपर्छ भन्ने हाम्रो दृढता रहेको छ।
हजुर, अन्तिममा के भन्नुहुन्छ त यो विषयलाई लिएर?
अन्तिममा म विदेशमा रहनुभएका, खास त विदेशमा जति पनि साथीभाइ हुनुहुन्छ, नेपालमा बस्नुभएका, अब खास त म चितवन दाजुभाइ तथा दिदीबहिनीहरूलाई, मेरा साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले मुद्दा उठाउँदाखेरि दुईटै पक्षको उठाउनुहोस्, ठिक छ। उहाँहरू भनेको दुईटै रथको एउटा पाङ्रा हुनुहुन्छ, मैले भनिसकेको छु। उहाँहरू एउटै सिक्काको दुईटा पाटा हो, उहाँहरू कुनै एकले अर्कालाई मार्न सक्दैन, दुईटैले न्याय पाउनुपर्छ। तर आन्दोलन गर्दाखेरि तपाईँहरू शान्तिपूर्ण आन्दोलन गर्नुहोस्। यदि त्यो शान्तिपूर्ण आन्दोलनमा राज्यले कुनै दमन गर्छ भने स्वयं 3 करोड नेपाली जनता नेपाल देशभरि आन्दोलन गर्न आतुर भएका छन्। चितवन मात्र होइन, हामी झापादेखि पश्चिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी आन्दोलन गर्न सक्छौँ। हामी तराईदेखि पहाड हिमालसम्म हामी आन्दोलन गर्न सक्छौँ। हामीसित त्यो खोबी छ। अहिले युवाहरू जागरुक भएका छन्, तर न्यायको अन्याय, न्याय पाउनको निमित्त अन्याय गर्नेको विरुद्ध हामी लड्न तयार छौँ। तर दुईजनाले न्याय पाउनुपर्छ। रवि दाईले जुन एक त मरेर जानुभयो, उहाँलाई एउटा सर सम्मानसहित म उहाँको पनि जुन मरेर पुरासैनीजी जानुभयो उहाँको पनि आत्माले शान्ति पाओस्, उहाँले पनि न्याय पाउनुपर्छ। उहाँ मरेर बिना फोकटमा यो राज्यले उहाँको विरुद्धमा रवि दाईलाई फसाउने काम गरेको छ। रवि दाईलाई कसरी न्याय दिने र हामी नेपाली जनताले पुरासैनीजीलाई कसरी न्याय दिने भन्ने कुरो हामी नेपाली जनताले अब एउटा आन्दोलनको मार्फत हुन्छ कि एउटा वार्ताको मार्फत हुन्छ, त्यो मार्फत जाउँ। भिडियोको एभिडेन्समा म 3 करोड नेपाली जनतालाई भन्छु, तपाईँहरू भिडियोको आधारमा रवि दाईलाई एउटा भन्नुहुन्छ भने म अन्धभक्त होइन फेरि रवि दाईको, त्यो भिडियोको आधारमा तपाईँले रवि दाईलाई गाली गर्नुहुन्छ भने तपाईँहरू मूर्ख हुनुहुन्छ, याद गर्नुहोस्। कुनै न कुनै एभिडेन्स चाहियो हामीलाई। 3 करोड नेपाली जनतालाई मान्ने हुने एभिडेन्स छ भने रवि दाईलाई हामी टुँडिखेल स्वयं नेपाली जनताले 3 करोड नेपाली जनताले एभिडेन्स छ भने हामी 3 करोड नेपाली जनताले टुँडिखेलमा ल्याएर उहाँलाई केही न केही एउटा भौतिक आर्थिक के हुन्छ हामी त्यो सजाय दिन तयार छौँ। तर त्यो मात्र होइन, रवि दाईलाई फसाउने काम गरेको छ। त्यो फसाउनुबाट कसरी उन्मुक्ति दिने भन्ने कुरो हामीलाई त्यही चिन्ता छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।